जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँ चेला मण्डलीमा आएका छौँ, जय मसीह टिभीको टिम। आज हाम्रो बीचमा एकजना परमेश्वरको जन हुनुहुन्छ, अगुवा, काठमाडौँ चेला मण्डलीको डिकन अमरबहादुर सुनार। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी केन्द्रित रहेर आज विशेष गवाही लिँदैछौँ। सर जय मसीह।
जय मसीह।
हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त?
मैले परमेश्वरलाई विश्वास यस प्रकारले मैले गरेको हुँ, किनकि म प्रभुलाई पाउनुभन्दा अगाडि म धेरै पीडित थिएँ र म धेरै दुखी थिएँ र अनि म धेरै मेरो शरीरमा अङ्ग प्रत्यङ्गमा चाहिँ मेरो धेरै रोगहरूले मलाई सताइरहेको थियो अनि म धेरै निराशामा पनि थिएँ। म एउटा दरिद्र परिवारमा जन्मेको मानिस हुँ अनि म धर्म कर्मको बारेमा म धेरै खोजी गर्थेँ र म पूजापाठहरूमा म धेरै देवी देवताहरू मान्ने, देवी देवताको नाममा व्रतहरू लिने, यस्तो कामहरू म गर्थेँ पहिले। त्यस पछाडि म शान्ति दिने परमेश्वर र त्यो भगवान चाहिँ कहाँ होला भनेर म खोजी हिँडेको थिएँ र मैले धेरै धर्म कर्ममा चाहिँ म मन लगाउने मानिस हुँ, तर पनि मेरो जीवनमा शान्ति भएन। धर्म कर्मले मेरो जीवनमा शान्ति नभएको कारण अनि प्रभु येशू परमेश्वर भन्ने मैले नाम कता कता मैले सुनेको थिएँ। अनि एकजना दिदीले भन्नुभयो, नुवाकोटको दिदी हुनुहुन्थ्यो, मैले काम गर्दै गएको सिलसिलामा चाहिँ उहाँले प्रभु येशूको बारेमा सुनाउनु भयो, तापनि मैले वास्ता गरेन अनि होइन होला जस्तो लाग्यो। अनि संसारमा यत्रो परमेश्वरहरू धेरै हुनुहुन्छ, उनीहरूले नै हामीलाई बनाउनु भयो भन्ने मैले यो विश्वास गरेँ, तापनि मैले शान्ति पाएन। अचानक पछि गएपछि म धेरै बिमारी भएँ। म पहिलेदेखि धेरै बिमारी हुन्थ्यो र मेरो शरीरमा चाहिँ एक प्रकारको बिमार थियो, हड्डीबाट ज्वरो आउने अनि औषधि उपचार डाक्टर हस्पिटल धामी झाँक्रीले केही सिप पनि लाग्दैन थियो अनि म निराशामा थिएँ। त्यतिखेर काम गर्दै गएको सिलसिलामा म काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि एकजना मलाई काम लगाउने नै ठेकदार हुनुहुन्थ्यो। उहाँ चाहिँ यो चन्द्रनिगापुरको चाहिँ एउटा बाउ नै हुनुहुन्थ्यो उहाँ ठेकदार। उहाँ चाहिँ पाटन मण्डली जानुहुँदो रहेछ। उहाँले मलाई प्रचार गर्नुभयो अनि उहाँको कुरा पनि मैले धेरै पत्याइनँ, तर तापनि पछि गएर मैले परमेश्वरले मलाई बोलाउनु भएको रहेछ त्यतिखेर। अनि मलाई त्यस पछाडि चाहिँ उहाँकै साथमा चाहिँ मण्डली जाने मलाई मन आयो, तापनि म मण्डलीमा उहाँले लानुभयो अनि लगेर तापनि मैले उहाँ केही पनि बुझेन। 2 महिनासम्म त्यो पाटन मण्डली गएँ अनि त्यहाँ गएर मैले केही नबुझेको कारण म फर्केर आएँ। फर्केर आएपछि म फेरि सिधै म प्रभुको बारेमा मैले खोजी हिँडेको थिएँ। अनि यो ग्वार्कोको मण्डलीमा, नयाँ चेला मण्डलीमा चाहिँ म सिधै एक्लै नै, कसैले मलाई ल्याएको होइन, म सिधै नै प्रभु खोज्दै खोज्दै मण्डली खोज्दै आउँदा त्यहाँ प्रवेश गरेँ। प्रवेश गरेपछि त्यहाँ पास्टर बाहरूले, त्यहाँको अगुवाहरूले चाहिँ मलाई भन्नुभयो, प्रभु येशूमा विश्वास गर्नुहोस् र मुक्ति छ, निको छ, अनन्त जीवन छ, तपाईँलाई राम्रो हुन्छ भन्नुभयो। त्यस पछाडि म हुन्छ भने शनिबारको दिन एउटा ट्र्याक्स दिनुभयो अनि ट्र्याक्स पनि लिएर म फर्केँ। हुन्छ अर्को शनिबार म आउँछु भनेर म फर्केर कोठामा गएँ। त्यस पछाडि मलाई एकजना मानिसले मलाई भड्कायो कि प्रभुमा त्यो येशू भन्ने त्यो परमेश्वर होइन, त्यो त्यसमा म गएर फर्किसकेको हो, तपाईँ त्यहाँ नजानुस् भन्यो। त्यस पछाडि म त्यत्तिकै अलमल भएर म दोधार भयो। त्यस पछाडि म गइनँ। अनि त्यस पछाडि म झनै बिमारी भयो। झनै बिमारी हुँदै गइसकेपछि मेरो बिमार चाहिँ लागिसकेपछि 1 महिना 1.5 महिना म त्यस्तै सन्चो भनेको मलाई वर्षमा 6 महिना हुन्थ्यो। 6 महिना चाहिँ म बिमार हुन्थेँ। तर कुनै बलिले कुनै धामी झाँक्री यस्तो लगाएर डाक्टर गएर चेकअप गरेर एक्सरे गरेर केही रोगहरू पनि पत्ता लाग्दैन थियो। औषधि खान्थेँ, औषधिले पनि छोदैन थियो। अनि त्यस पछाडि अब चाहिँ मेरो जीवन चाहिँ म अब येशू प्रभुमै सुम्पन्छु, मरे पनि बाँचे पनि मेरो परमेश्वर मलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ भने म त्यसैमा बाँच्छु, मर्नै पर्छ भने म त्यसैमा गएर मर्छु भनेर मैले एक दिन प्रतिज्ञा गरेरै यसै मण्डलीमा फेरि दोहोरिएर छिरेँ। छिरेपछि म बिमारी थियो त्यो बेला, म 1 महिना भइसकेको थियो बिमारी भएको। अनि छिरिसकेपछि मण्डलीमा एक्लै आएँ। अनि पास्टर बाबा हुनुहुँदो रहेछ। अनि मैले भने म बिमारी भएर आएको, येशूमा विश्वास गरेर निको हुन्छ भन्ने सुनेको छु, त्यसैले म आएँ भने। अनि उहाँले भन्नुभयो त्यो विश्वास चाहिँ तपाईँको विश्वासले निको हुनुहुन्छ, किनभने मैले निको पार्ने होइन, तपाईँ सही ठाउँमा आउनुभयो, तपाईँले विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस्, तपाईँको निको पनि हुन्छ। त्योभन्दा अझै राम्रो त अनन्त जीवनै हो। जहाँ तपाईँको पाप क्षमा हुन्छ त्यहाँ तपाईँको अनन्त जीवन र तपाईँको निको त्यहीँबाटै प्रभुले निको पार्नुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि म आएर चाहिँ यो मण्डलीमा प्रवेश गरेँ। अनि त्यस पछाडि मैले विश्वास पनि गरेँ, अनि उहाँले प्रार्थना गरिदिनु भयो। प्रार्थना गरेको आधी घन्टा पछाडि मेरो बिमार केही कमजोर भएको महसुस भयो। त्यस पछाडि अनि मलाई झन् विश्वास बढ्यो अनि म निरन्तर आउन थालेँ। तापनि मैले केही बुझेको थिएन, उहाँहरूले धेरै बुझाउनुहुन्थ्यो। अनि त्यसै गर्दै गर्दै समय बित्दै गयो। अनि मैले पछि ग्रहण गर्नुपर्छ भन्नुभयो, फेरि ग्रहण पनि गरेँ आफैले, मेरो आफ्नो स्वेच्छाले ग्रहण गरेँ। मलाई प्रभुप्रति अति नै मन गयो, म धर्मकर्ममा धेरै मन जाने मानिस, त्यस कारणले गर्दा उहाँहरूले मलाई ग्रहण प्रभु येशूमा मैले ग्रहण गरेँ। अनि उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसार म गएँ। अनि पछाडि मलाई बप्तिस चाहिन्छ भनेर मैले भनेँ। अनि उहाँहरूले भन्नुभयो बप्तिस भनेको अहिले तपाईँ हतार नलिनुहोस्, किनभने तपाईँले राम्रो अलि भर्खर नयाँ हुनुहुन्छ, पछि तपाईँ फर्किनुहुन्छ होला भन्नुभयो। म फर्किन्न, म कुनै रीतिले म फर्किने छैन, मैले प्रभुलाई जीवन सुम्पिसकेँ भने। त्यस पछाडि उहाँले तैपनि 6 महिना पछाडि दिन्छु भन्नुभयो। मैले 6 महिना पर्खेँ, 6 महिना पछाडि मैले यो मण्डली बप्तिस्मा लिएको।
भनेपछि तपाईँले एकदमै गाह्रो अवस्थामा, दुःख पीडाको अवस्थाबाट प्रभुलाई पाउनुभयो।
हजुर। अनि यस पछाडि को कुराहरू धेरै छ, म धेरै पहिलेदेखि पीडित।
हजुर, अब हामी त्यो कुरालाई अलि पछि गर्नेछौँ होइन। तपाईँले जब प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाइसकेपछिको जीवन तपाईँको विशेष गरी धर्मकर्म गर्ने थियो कि नगर्ने? प्रभु पाउनुभन्दा पहिले कुनै आस्था थियो कि थिएन?
त्योभन्दा मलाई आस्था थियो, तर आस्था चाहिँ म के थियो भन्दा मेरो आस्था चाहिँ जसरी हुन्छ मृत्युपछि चाहिँ म स्वर्ग जाने आस्था थियो मेरो
के थियो? हिन्दू धर्म मान्नुहुन्थ्यो।
हिन्दू धर्ममा।
अनि जब प्रभुलाई पाउनुभयो नि सर, प्रभुलाई पाएपछि के कस्तो सतावट पनि आयो?
मैले प्रभुमा पाएपछि मलाई त्यस्तो ठुलो सतावट त आएन, तर पनि मलाई अब समाजहरूले चाहिँ यसो अब हामीलाई अब यस्तो त्यस्तो अब खिल्ली उडाउने कुराहरू भयो। तापनि मैले टेरिनँ। कतिले मलाई त छोड, तँलाई त्यो हुँदैन त्यहाँ जानु भनेर मलाई धेरै परीक्षाहरू पनि आयो, तर परीक्षाको बावजुद म अगाडि नै बढेँ।
तपाईँले अगाडि भन्नुभयो नि एकजना साथीले म क्रिस्चियन भइसकेर पनि छोडेको मान्छे हो, तिमी किन चर्च जान्छौ भनेर भन्दाखेरि तपाईँ 2-4 दिन त भड्किनु भयो नि,
म 6 महिना भर्खर 6 महिना चाहिँ आउनु।
6 महिना भड्किनु भयो, चर्चै आउनु भएन है। अनि त्यो चर्च आएर भड्किएको साथी चाहिँ कस्तो रहेछ, बुझ्नुभयो उसको बारेमा?
उहाँ चाहिँ एउटा किराँत धर्मको मानिस हुनुहुन्थ्यो।
ए, त्यो साथी भड्केको रहेछ है। अनि तपाईँले प्रभु पाइसकेपछि के कस्तो आशिष आयो त?
मैले प्रभु पाइसकेपछि चाहिँ मैले राम्रो ठुलो आशिष पाएँ। म जब मण्डली गएँ म निको पनि भएँ अनि मलाई धेरै शक्ति बलहरू सान्त्वनाहरू धेरै मिल्यो। र अहिले मेरो परिवारहरू धेरै बिमारी हुन्थ्यो, मेरो छोराछोरीहरू पनि धेरै बिमारी हुन्थ्यो। मेरो पनि 4जना छोराछोरी हो, छोराछोरी दुई दुईजना गरेर 4जना छ। उनीहरू धेरै बिमारी हुन्थ्यो। मैले धामी झाँक्री डाक्टरमा पुर्याउँथेँ अनि पैसा खर्च गर्थेँ, निको हुँदैन थियो। कहिले उपचार गर्ने पैसै हुँदैन थियो, त्यत्तिकै बिमारी सहेर बस्नु पर्थ्यो। जब मैले विश्वास गरेँ, परिवारलाई पनि जाउँ भनेर लगेँ, उहाँ जानु मान्नुहुन्थेन। अनि पछि मैले बिस्तार बिस्तार उहाँलाई पनि लगेँ। लगेपछि उहाँले पनि बिस्तारै ग्रहण गर्नुभयो। अनि बप्तिस्मा चाहिँ हामी सँगै लियौँ। जब हामी दुई परिवारले नै बप्तिस्मा लिइसकेपछि सबै कुरा अहिलेसम्म 11 वर्ष भयो। मलाई अहिले यस्तो त्यो बिमार पनि छैन र मलाई त्यो परिवारलाई हुने बिमार पनि अहिले छैन। मेरो छोराछोरीहरू पनि एकदम सुस्वास्थ्य हुनुहुन्छ, परमेश्वरले सुस्वास्थ्य राख्नुभएको छ।
भनेपछि अहिले तपाईँको सपरिवार प्रभुको भक्तिमा लागिरहनु भएको छ।
हजुर, मेरो सबै परिवार, मेरो 4 छोराछोरी, म लगायत श्रीमती 6जना, मेरो आमालाई पनि ल्याएर फेरि प्रभुमा उहाँले पनि ग्रहण गर्नु बप्तिस्मा लिइसक्नुभयो।
तपाईँको घर परिवारको लागि तपाईँले सुरुमा सुसमाचार सुनाउनु भयो कि त्यत्तिकै चर्च जाउँ भनेर बलजफ्ती ल्याउनु भयो?
मैले सुसमाचारै सुनाएको हो।
सुसमाचार सुनाएर प्रेमपूर्वक प्रार्थना सहित ल्याउनु भयो,
हजुर, प्रार्थना सहित मैले धेरै मेरो परिवार र आमाको लागि मैले 2 वर्ष प्रार्थना गरेँ निरन्तर, चुन्नुहोस् भनेर।
निरन्तर प्रभु तपाईँले सुन्नुहोस् भनेर।
पछि आमा आउनुभयो, आमालाई चुन्नुभयो प्रभुले। अहिले आमा मेरो सँगै हुनुहुन्छ यहाँ, उहाँले ग्रहण गर्नुभएको पनि 7 वर्ष भयो।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ त सर? अनि
अहिले म चाहिँ यस्तै कामहरूमै व्यस्त हुन्छु। अनि सेवाकाईमा,
हजुर, सेवकाईमा तपाईँ डिकन छु भन्नुभयो नि मण्डलीमा, ए डिकनको सेवकाईमा पनि व्यस्त हो,
डिकनको सेवाकाईमा पनि व्यस्त, मण्डलीको कामहरूमा पनि म लागिरहन्छु अनि सहायता गरिरहन्छु, घरेलु सेवाहरू 7 परिवार चलाउँछु।
लागिरहनु भएको छ, पास्टरवाला पनि सहायता गरिराख्नु भएको छ है।
अनि त्यस पछाडि मेरो आफ्नो बाहिरको फाल्टो कामहरू गर्छु।
बाहिर काम गर्नुहुन्छ।
हजुर।
अनि झुटो शिक्षाका मान्छे आएर तपाईँलाई भड्काउने कोसिस गरेन?
झुटो शिक्षाले मलाई धेरैचोटि भड्काउने कोसिस गर्यो, तर मैले उनीहरूलाई चाहिँ टेर्दै टेरिनँ, मैले उनीहरूलाई उल्टै थर्काएर पठाइदिएँ।
थर्काएर पठाउनु भयो कि शिक्षा दिएर पठाउनु?
उनीहरूलाई त त्यही हो। मलाई झुटो शिक्षा सुरुमा म भर्खरै विश्वास गरेको यो आङसाङ वाङको आएको थियो, कोरियन आङसाङ वाङको तिनजना, दुईजना केटी र एकजना केटा मान्छे आयो घरमा।
कुन चाहिँ झुटो शिक्षा आएको थियो तपाईँ कहाँ? आङसाङ होङ्गो कोरियन घरमा
म शङ्खमलमा मेरो कोठा थियो, त्यहाँ बाहिर आएको रहेछ। अनि कोठामा बस्ने मान्छेले ल चर्चको मान्छे आएको छ तपाईँलाई खोज्दै भन्यो होला भनेर निक्लिँदाखेरि त नमस्कार भन्यो।
झुटो शिक्षा रहेछ।
झुटो शिक्षा रहेछ त्यहाँ, जयमसी भनेन।
जयमसी पनि भनेन।
नभनेपछि मैले त्यहीँ नै पत्ता लगाएँ झुटो शिक्षा हुन्छ भन्ने कुरा पहिले सुने
जयमसी नभन्ने प्रायः झुटो शिक्षा हुन्छन् भन्ने थाहा थियो
थाहा थियो। अनि त्यसो भनेपछि अनि तपाईँ चर्च जानुहुन्छ भन्यो, अनि म जान्छु भने। अनि त्यस पछाडि अनि चर्चमा के के गर्नुहुन्छ तपाईँ त्यहाँ गएर भने हामी प्रार्थना गर्छौँ, परमेश्वरको स्तुति गर्छौँ, त्यहाँ गएर वचन सुन्छौँ, वचन पढ्छौँ। अनि तपाईँ क्रिसमस मान्नुहुन्छ भनेर मान्छौँ। क्रिसमस मान्नु हुँदैन, हामीले चाहिँ निस्तार चाड मान्नुपर्छ, तपाईँ झुटामा जानुभएको छ भनेर भन्यो। अनि त्यस पछाडि कुरा गर्दै जाँदाखेरि म चाहिँ येशू प्रभुलाई विश्वास गर्ने मान्छे हो, मलाई झुटा साँचो भन्ने कुरा छैन, साँचो परमेश्वर येशू प्रभु नै हुनुहुन्छ, म चाहिँ उहाँलाई विश्वास गर्ने मान्छे हो, म यो निस्तार सिस्तार मलाई थाहा छैन भने। अनि त्यसपछि होइन तपाईँले राम्रो बुझ्नुहोस्, बाइबल पढ्नु भन्यो। अनि बाइबल खोलेर ठ्याक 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 पदहरू खोल्यो। अनि त्यस पछाडि चाहिँ उनीहरूले के भन्यो भने तपाईँ एकदम झुटा शिक्षामा जानुभयो, तपाईँको मण्डलीको नाम पनि मलाई थाहा छ, म त्यहाँ गएँ, त्यहाँको मान्छेले केही पनि जानेको रहेनछ, मैले सोधेँ, त्यहाँको मान्छे बोल्दा पनि बोलेन, तपाईँको पास्टरलाई पनि चिन्छु, ठुला ठुला पास्टरहरू हाम्रो मण्डलीमा आएको छ भने। अब जोसुकै जाओस् तर म चाहिँ जानेवाला छैन, म जुन ठाउँमा म गएँ त्यही ठाउँमा जान्छु, तपाईँहरूले जतिसुकै जबरजस्ती गरे तापनि म त्यहाँ कतै पनि दायाँ बायाँ गर्दिनँ।
भनेर झुटो शिक्षालाई सिकाएर पठाइदिनु भयो।
त्यसो भने। अनि त्यस पछाडि क्रिसमस मान्नुपर्छ भनेर कहाँ लेखेको छ भने क्या, क्रिसमस मान्नुपर्छ भनेर बाइबलमा नलेखे तापनि परमेश्वर जन्मेको एउटा जन्म उत्सव त मनाउन पाइन्छ नि, मान्छे जन्मिँदा त जन्म उत्सव मनाइन्छ भने त्यही हिसाबले हामी मनाउँछौँ, उहाँको जन्मको खुसियालीमा हामी मनाउँछौँ भने।
शिक्षा दिएर पठाएपछि गयो भनेर सिकाउनु भयो है।
अनि त्यस पछाडि
अनि सर अब भनौँ न, तपाईँ अब एउटा अप्ठ्यारो परिस्थितिबाट प्रभु पाउनुभयो होइन, अहिले कतिजना प्रभुलाई नपाएका छन्, नचिनेका, उनीहरूलाई केही भन्नु छ तपाईँको
म चाहिँ के भन्छु भने अहिले प्रभुलाई नपाएकाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने परमेश्वरमा बाहेक मुक्ति कसैमा छैन, सबैले परमेश्वरलाई नै विश्वास गर्नुहोस्।
प्रभुलाई नपाएकाहरूको लागि?
जुन अहिले जयमसी टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु, प्रभु नपाएका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तपाईँहरूले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस् भनेर म भन्न चाहन्छु। र मेरा
अन्तमा केही भन्नु छ हाम्रो देश विदेशबाट हाम्रा दाजुभाइहरूलाई तपाईँले भन्न मन लागेको?
अन्तमा म के भन्न चाहन्छु भने मेरा देश विदेशमा रहेका दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिले प्रभु पाउनु भएको छैन, अहिले यो जयमसी टिभी जहाँबाट हेरिरहनु भएको छ तपाईँहरूको लागि म यो भन्न चाहन्छु, परमेश्वर बाहेक हामीलाई मुक्ति दिने कोही पनि छैन रहेनछ भन्ने कुरा मैले यो बुझेको छु। त्यस कारणले तपाईँहरूले पनि नपाएको प्रभु पाउनु भएको छैन भने तपाईँहरूले पनि परमेश्वरलाई विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस्, शान्ति पाउनुहोस् भन्न चाहन्छु।
हुन्छ अमरबहादुर सुनुवार सर, तपाईँको आशिषपूर्ण गएको लागि तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।